As the paintings नमस्ते, सेवारो, जोडले, जोजोलप्पा, फ्याफुल्ला, सेवा।
नमस्ते, सेवारो। ल, स्वागत छ मेरो च्यानलमा, मेरो दिदी, मेरो साथी। आज चाहिँ मुखमा पानी आइसक्यो। आज चाहिँ हाम्रो पोर्क करी, सुँगुरको मासु र रायो साग, अनि यो के भन्छ, मकैको चामल र धानको चामल मिक्स म्याक्स, अनि यहाँनिर अकबरे खोर्सानी, प्याज, कागती।
साग।
आम्मामा, मुखमा पानी आइसक्यो। खायौँ ल, स्टार्ट।
मलाई हालिदिनु ल।
ल स्टार्ट गरौँ ल।
अट्याक अट्याक अट्याक।
ओइ
मलाई हालिदिनु न।
होइन, आफू आफै हाल ल।
अरू भेट्दिनँ कि म।
खानुलाई म एक्साइटेड छु।
मोसो नहाल्नु है, मोसो नहाल्नु है मलाई।
यसले त खान्छ।
म यस्तो साइड लगाइहाल्छु नि यसलाई भरे म।
त्यो नफ्याल, बरु अलग्गै यहाँ उठाएर हाल चोखो, किन फ्याल्छस्? अब म यसलाई रातो रातो कहाँ छानिदिनु भनिदिनुहोस् त तपाईँहरू आफै ल।
छि।
यो नुगुलाई खालि रातो रातो चाहियो अरे, उसैले सुँगुरको मासु बोकेर ल्याउँछ खालि, उसलाई नि रातो चाहियो अरे।
अलि
खाएँ ल, मन मार्न सकेको छुइनँ मैले, खाएँ ल।
साग पनि हाल्नु न।
कस्तो मिठो होला हौ, मैले मुछ्नु थालिसकेँ।
ओइ तर नुनै चाखेको छुइनँ पो त यो सब्जी।
लु भयो,
नुन छ त त्यहाँनिर, थपेर खाउँला नि।
लु भयो,
भयो लु, भयो लु, स्टार्ट। लु भयो दिदी, अहिले अहिले लगेर खाने।
ल खानु है।
पख न, म साग पनि खाउ न अनि।
छिटो न, मैले आधी मुछिसकेँ। मिठो
अँ, मिठो खाएकै छैन मुछेर मिठो।
खायौँ ल दिदी, लु खानु स्टार्ट गरौँ है।
ओके। म त झन् सबैभन्दा, यिनीहरूभन्दा सबैभन्दा म दुब्लो छु होइन, एक त बिरामी पनि छु, दुब्लो पनि छु।
पर्फेक्ट भएछ, पर्फेक्ट।
खोर्सानी पनि खानु।
ला फलमासु।
भयो भयो।
अकबरे खोर्सानी।
यो ग्रेभी थाप।
भयो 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 भयो।
प्याज प्याज।
नौ कान्छु।
लु भयो, म आफै अहिले खान्छु।
मलाई कागती र प्याज चाहिँ हालिदिए कान्छी तैँले नै।
निचोरिदिनु त होइन होला नि त, होइन?
अँ, यत्तिकै कम कम खाने।
खोर्सानी
नै खुर्सानी त सक्दिनँ म टोक्नलाई।
यस्तो डराउने। नुन चोपेर
The isolated nature of the villages evident
perfect. हातले भात खानुको मजै छुट्टै छ।
खाइम ल।
everywhere as one makes their way towards them.
यिनीहरू त दुब्लो दुब्लो छ, थोरै थोरै खाइनको आन्डा सानो छ, थोरै थोरै खान्छ। म चाहिँ अलिकति हट्टाकट्टा छु, त्यही भएर धेरै भात खान्छु म।
हो।
कस्तो दामी भयो नि, धन्यवाद मेरो दिदीलाई, मेरो साथीलाई। मेरो साथीले चाहिँ आज मासु पकाउनु लगाएको, pressure लो भएर झन्डै म
A week Himalayan motorcyclist has spotted a horse that has met its untimely end, falling off a
हो।
अहिलेको
narrow cliff on the way for food.
जे छ हाल्नु दिदी ठिक छ क्या।
A stark reminder of the harsh realities of life
कस्तो दामी भयो कि
अहिलेको लस्सी चाहिँ भातसँग खान्छु र हतपत खाएँ, पानी पनि छारिनँ हेर त है।
in these unforgiving landscapes.
होइन, पर्दैन।
मलाई त पर्छ नि त अनि।
मलाई त पर्दैन।
यस्तै सुक्खा खानुको मजा छुट्टै हुन्छ।
लु हजुर, यहाँ छ यो पानी, यहाँ छ पानी, मिनरल वाटर।
कस्तो आफूमै खाएको जस्तो भइरहेको छ।
The weather in these mountains are ever changing, as is the terrain itself.
बिहानदेखि एकैचोटि खाएँ।
अनि बिहान भात खाएको छैन, अनि त्यसै के अरे प्रेसर लो हुन्छ। खानुपर्छ नि खानेकुरा त।
कस्तो नेपालमा खाएको जस्तै फिल भयो नि। चाखा चाखाले राम्रो महल बनाउनेको हात काटेको कहानी फेरि सुनाउँछु होला म।
कत्रो।
कुरुकुरेको हड्डी भएको कति मिठो लाग्छ र।
उनीहरूको।
यो चाहिँ हड्डी
खोर्सानी खानु न माथि।
अब कान्छी तेरै थोरै दे त,
डरले पनि खाँदैन।
The nature of these villages,
म डराएको नि त अनि तिमीहरू पो कस्तो मजाले टोक्छौ।
अँ, यही खानु।
Nang is home to about 100 households. At Over 4,200 meters above sea level, it was one of the highest settlements anywhere in the world.
कस्तो त्यो सिर्जना नुङ्लेले कति मजाले करप करप टोक्छ, तर आफू सक्दिनँ। म त यसो यसो मात्रै हो नि त नि।
खोर्सानीमा चाहिँ नुन टोकेर खानु मजा आउने है।
चकचक नुन पनि ल्याएछौ? ए ल्याएर छ त नि।
कागती अलिअलि माथिबाट किचिक किचिक थप्किने,
आमै उयो
त्यसको त स्वादै।
नेपालमा खाएको भात जस्तै भएछ त तेरो यो उयो हालेर होला कम्ती उ भएको छ।
हालेर
यो चामल चाहिँ अब यस्तै देखिन्छ तर अर्को भातको जस्तो हेभी हुँदैन क्या।
ओइ सब्जी हालेर खाऊ है, कसले खान्छ यत्रो मिठो मासु?
राजधानी काठमाडौँबाट
कान्छी हालेर खा।
म त आफै खान्छु।
उत्तरतर्फ सहज पहुँच भएको चीनसँग व्यापारिक सम्बन्ध गाँस्न सडक सञ्जाल खुलेको, आफ्नै बौद्धिक संस्कृति बोकेको रसुवा,
खानु एकदम कन्ट्रोल गरेको आज 4 दिन जस्तो भएको थियो होइन गाइस। तर यी मेरी बहिनीले दिदी त्यस्तो हुँदैन, नघट न, तिमीलाई मोटै सुहाउँछ भनेर यस्तो मिठो मिठो मासु लिएर खुवाउँछिन्।
यहाँको अनौठो बनौबस्तीहरू,
अनि त्यसपछि त अनि म
कैयौँ रहस्यहरू लुकाएर बसेका पावन स्थलहरू, लुकेका तथ्यहरू देखाएरै बसेका ऐतिहासिक धरोहरहरू।
मासु ल्याउने यता र मलाई त मासु अलिअलि घुच्चुकमा हाल्छ नि।
प्राय मानिसहरूले भेउन नपाएका डाँडाकाँडामा हराउन हामी रसुवा छिर्दैछौँ।
ऊ चाहिँ दुब्लाएर यत्रो भएको छ, हामी दुईजनालाई चाहिँ मोटा भन्दै जहिले मासु ल्याउँदै खुवाउँदै गर्छ
प्राकृतिक दृश्यमा मात्र होइन, पैदल यात्रा सिलसिला अनकन्टाल भिरहरूमा वास्तवमै हराउनेछौँ पनि। अब हामीले यो धीरे धीरे हामीले निगरानी गरेर मिलन हुन्छ हाम्रो बाटोमा भन्ने आशा छ।
दुब्लाएको त छैन हौ।
आउनुहोस्, एउटा रमाइलो यात्रा सँगै तय गरौँ रसुवातर्फको।
पटक्कै।
हेर बहिनी, अब आउने जुन जुलाईमा ठुलो टाइफुन आउँदैछ अरे, हामी केही भन्न सक्दैनौँ, हामी केही जिम्मेवारी हुँदैनौँ। तितो मिठो खबरमा आइसकेको छ,
भयो भनेर
काठमाडौँ उपत्यका हाम्रो राजधानी र अतिव्यस्त सहर।
आफ्नो लागि आफै जिम्मेवारी भेला पार्नौँ होइन।
हामी काठमाडौँबाट रसुवातर्फको यात्राको योजनामा छौँ। काठमाडौँबाट रसुवाको केन्द्र करिब 5 घन्टाको सवारी दूरी हुनेछ। हामीले भोलि यहाँबाट बिहानै यात्रा बढाउने निधो गऱ्यौँ। आजको हाम्रो बास सिनामङ्गलको एयरपोर्ट हिमालय बुटिक होटलमा हुने भयो। एयरपोर्ट गेटको पश्चिमतर्फ
मजा
नपुग्ने हामीले।
सुविधा सम्पन्न होटल रहेछ यो।
अलिक भात खायो, यति मात्रै त भात नखाए, अलिक खाएँ।
बनावट एन्टिक तर सुविधा राम्रो।
भयो भयो,
हामीले यहीँबाट रसुवातर्फको यात्राको योजना बनायौँ। सबैतिर चाहिँ होटलहरू बेसी छैन, अझै अब त्यहाँ घरहरूमा
यसको खुर्सानी खाइदिएको कस्तो भयो, पिरो
यो भयो
बस्दै बस्दै
भयो,
तर खतरा दामी हुन्छ नि।
अनि त्यहाँबाट चाहिँ माथि गाउँहरू जानुहुन्छ, रमाइलो
कस्तो मिठो
दामी
हुँदै
बास्ना आउँदैछ।
बनाएँ।
अलि जस मजा आउँछ। पहिलोचोटि जाँदैछौँ त्यो पासाङ लामी राजमार्ग। यो बाटो नयाँ हुन्छ होला।
एयरपोर्ट गेटको अपोजिट साइडमै चाहिँ चक्क खुलेको छ। एकदम यो एरिया पनि सबभन्दा राम्रो अहिले डेकोरेसन इन्टेरियर डिजाइन सहितको एकदम 24 आवर नै एकदमै फेसिलिटीको साथ चाहिँ यो डिलक्स टाइपको चाहिँ हाम्रो होटल खुलेको छ।
अकबरे खोर्सानीको स्वाद, सुँगुरको मासुमा रायोको साग,
र फ्यामिलीहरूलाई मेन धेरै प्राथमिकताको रूपमा चाहिँ हामीले चाहिँ अलिकता बिल्डअप गरेर चाहिँ सोच राखेर चाहिँ हामीले चाहिँ यसलाई स्थापना गरेका छौँ।
बोल्नु भ्याएको छैन।
हजुरहरूलाई चाहिँ एकदम त्यो सेवा गर्ने मौका दिनु होला।
गम कि गम टिभी हेर्दै गम कि गम खाँदैछौँ।
म त खाँदा बोल्दिनँ नि, म त खाँदा बोल्दिनँ नि।
अन्त ब्याकग्राउन्डको साउन्ड चाहिँ हाम्रो अगाडि चाहिँ पूर्वी ब्लुजको दाजु घुम्दै गरेको त हेर्दैछौँ हामी।
काठमाडौँ सिनामङ्गल एयरपोर्ट गेटको ठ्याक्कै अपोजिटमा रहेको एयरपोर्ट हिमालयन बुटिक होटलबाट हामी बिहानै यसरी निक्ल्यौँ।
हामी पनि उहाँको एक प्रकारको फ्यान हौँ।
हामी बिहान करिब 9 बजेतिर मात्र निस्क्यौँ काठमाडौँबाट।
अस्तिको भ्लग पनि यो टिभीबाट हेर्नुपर्छ, हामी भएको छैन।
हस्,
मङ्सिर महिना, मौसम सफा छ आज। काठमाडौँबाट नुवाकोट हुँदै रसुवा छिर्ने दुई तीनवटा विकल्प रहेछ। हामीले चाहिँ सामाखुसी चोकबाट अघि बढ्ने निर्णय गऱ्यौँ।
तरकारी खै लगाएको
अहिले हामी सामाखुसी चोकमा छौँ। हामी यहाँबाट चाहिँ नुवाकोट हुँदै रसुवाको यात्रा अघि बढाउँदैछौँ। हुन चाहिँ अब रसुवा छिर्ने अन्य बाटोहरू पनि छन्, जुन चाहिँ गल्छीबाट जाने र यहाँबाट जाने पनि अन्यमा चाहिँ बर्तक भन्ने क्षेत्रमा चाहिँ
ओए कागती कसले लगो तैँले?
यसले म त लगिनँ, मैले त हेरेर आएको।
जोडिएर अगाडि जाने अवस्था छ। अब हाम्रो लागि यो बाटो पनि नयाँ भएको कारणले हामी हेर्दै हेर्दै
अब फेरि कसले को काट्नु जान्छ होला नि। अब
खाने?
दृश्यहरू हेर्दै हेर्दै रमाउँदै अगाडि बढ्ने छौँ।
भयो खा खान।
मैले अलिअलि
सामाखुसी चोकबाट तोखाको बाटो भएर हामी निस्क्यौँ। नुवाकोट नछिरी रसुवा पुग्ने मार्ग छैन।
उलुक उलुक आउँदै यो चोप्नु मिठो हुन्छ नि त है,
नुवाकोटसम्म पुग्न चाहिँ गल्छीबाट या कटौनीबाट अन्य मार्गहरू पनि छन्।
खाँदा चाहिँ कसरी उलु आउँदैन क्या
छोटो चाहिँ यही मार्ग हुन सक्छ,
म्याक हुन्छ नि त उलुक होइन, सरी
बोसोले।
तर यतैको मार्ग छानेको
म्याक म्याक।
लास्टमा त साग पो छोडेको रहेछ।
रसुवाको यात्रा लामै रहनेछ हाम्रो। कतिपय स्थानमा त होटल या होमस्टेहरू पनि छैनन् रे।
मैले मासुभन्दा साग धेरै जस्तो लागेर हालेको, तर साग छ उही यहाँ मुनि मुनि।
त्यता बस्नको निम्ति बन्दोबस्तीका सामग्रीहरू पारेरै गएको छौँ हामी।
यो चम्चीले छाना त साग निस्किन्छ।
मार्ग निकै उकालो छ।
रह्यो भने चाहिँ भोलि साग हालेर खानु।
हामी शिवपुरी क्षेत्र कट्दैछौँ हाल। मार्ग उकालै उकालो गुल्छे भन्ने ठाउँ पुगेर ओह्रालो झऱ्यो।
तर्का त साग त सर्लकै लम्बा हुन्छ नि त।
अब हामी काठमाडौँ जिल्ला छिचोलेर नुवाकोट छिरिसक्यौँ।
यहाँ यस्तो यो बोसोलाई चाहिँ
आधी मात्रै लाग्छ।
अहिले मार्ग ओह्रालो छ, अर्थात्
वाइ
धेरै लागेको थोरै छ हौ, यति देखिन्छ साग अनि होइन है।
हामीले काठमाडौँ उपत्यकाको ढाड छिचोल्यौँ। नुवाकोट ठिक्क डाँडापारी रहेछ। यो बाटोबाट अब दृश्य पनि खुलेर आयो। काठमाडौँ र नुवाकोट ठिक डाँडावारी डाँडापारी।
यस्तो मिठो।
बाटो पहिले उकालो अनि फेरि ओह्रालो। हाल तोखाबाट नुवाकोटको छरेसम्म सुरुङ मार्गको योजना पनि बनिँदै रहेछ।
म यो यति बोसो चाहिँ खान्छु, अरू चाहिँ खान सक्दिनँ।
त्यसो हुँदा यो पहाडको उकालो ओह्रालो यात्रा पर्दैन।
दूरी पनि 12-15 किलोमिटरले छोटिन्छ अरे, अर्थात् डाँडाको भित्रैबाट मार्ग हुन्छ।
डर लाग्ने त बोसो खानु।
यो त सक्यो।
हुन त काठमाडौँबाट नुवाकोट
प्याज त सकाउनु ल गाइस।
अकबर।
ला बोसो पो झरेछ हेर न झन् साग हालेको त।
मेरो साग लाग्दैन
अलिकति भात दिन्छ खान।
नाइ।
खान के भएको?
बिरामी मान्छे खाऊ कान्छु।
अलिकति खा अनि नखानु क्या त्यसपछि।
ना।
त्यसपछि नखानु भने। किन यस्तो हो यिनीहरू त?
अघि कस्तो जबरजस्ती।
मैले यति चुली चुली भात दिएको छु।
यातायातको चाप बढी छ यता। हामी निकै ओह्रालो झऱ्यौँ, तल नदीले बनाएको उपत्यका देखिन थाल्यो।
साग हालिदिनु भनेको।
सागसब्जी खेती बाटो छेउछाउ प्रशस्तै देखिने। कृषिका निम्ति मलिलो माटो छ नुवाकोटमा।
ए साग छ कि
यस्तो कुरकुरे हड्डी कति मिठो हो।
सडक सहज खालको
मुनि मुनि परेको छ।
ल भयो भयो
कतै छ, तर निकै भिरालो र घुमाउरो मार्ग छ।
भएको।
कान्छी तँलाई साग हाल्दै मैले।
हालिदिनु बोसो नहाल्ने नि म। आज मेरो किन भात झरझरै गर्छ?
मङ्सिर अन्त्यतिर धान काटेर टुन्यु राखिसकेको छ। पराल थन्क्याइएको देखिन्छ गाउँबस्तीमा।
भयो।
यसरी सबै मिसाएर खाँदा खतरा मिठो हुन्छ।
हामी धेरै तल झरेर बेसीमै आइपुग्यौँ। यो स्थानलाई छरे भनिन्छ।
भयो।
ल मासु पनि खाइहाल्छ, मलाई हालिदिन्छु ल।
समथल भूमिमा बाक्लै गरी बसेका घरहरू देखिन्छन्।
त दुईजनालाई खाऊ न।
अब ओह्रालो सकियो। हामी नुवाकोटको समथल भूमि हुँदै यात्रा गर्दैछौँ।
जयन्ती तिमी नै खाऊ खाऊ
भयो। म अहिले
वरिपरिबाट डाँडाले घेरेको
कान्छु।
आफै लाएर खान्छु त्यो।
उपत्यका छ। छेउबाट नदी बगेर गएको छ। पहाडबाट एक्कासी तराई झरेको अनुभव हुँदैछ यहाँ आइपुग्दा।
बोसो बोसो सोल्टीको भातमा
सिधा सडक, बेजोड गतिमा चल्छन् सवारी साधनहरू।
मुख भरिभरि लाएर खाँदा मात्रै किन मजा आएको होला।
मुखमा आधी लाएर चाहिँ कसरी खानु
दाँत फुट्यो।
छेउबाट तादी खोला बगेको छ।
होइन?
केले
हामीले निकै समय यसको
अमिलो।
कागती?
तिरैतिर यात्रा गर्यौँ। निकै सुन्दर उपत्यका बनाएको छ तादी नदीले।
मलाई चाहिँ मासुमा यस्तो कुरकुरे हड्डी भएको मजा लाग्छ खानु।
यहाँबाट तादी खोला तरियो। पारी ढिकुरे बजार अवस्थित छ।
कस्तो पूर्वमा बसेर खाएको जस्तै भयो नि, नेपालमा खाएको जस्तै।
काठमाडौँ उपत्यकाको हाल छिमेकी जिल्ला यो नुवाकोट, यसको इतिहास धेरै महत्त्वपूर्ण पनि छ।
अनि पूर्वैको मान्छेले मासु लिएर भनेको
पृथ्वीनारायण शाहका बुवा नरभूपाल शाहले नै यसलाई हत्याउन प्रयास गरेका थिए, तर उनले पराजय नै भोग्नु पर्यो।
घर घर उल्टा बेटा।
पछि पृथ्वीनारायण शाहले निकै कसरत गरेर मात्र नुवाकोट हत्याउन
बिर्सेको अनि।
मासु चाहिँ ताप्लेजुङबाट ल्याएको हो।
सकेका थिए। त्यो बखत गोर्खालाई यो स्थान जित्नु अपरिहार्य थियो। यसका धेरै कारणहरूमध्ये दुईवटा कारण चाहिँ हाल पनि सान्दर्भिक छ। एउटा कृषि गर्न उत्तम मलिलो माटो र अर्को तिब्बतसँग व्यापार गर्ने प्रमुख मार्ग। यी दुवै महत्त्व हाल पनि उस्तै छ नुवाकोटको।
उसले खाइस अब।
यहाँको उर्वरा माटोले कृषिमा ठुलो then दिएको छ र चीनसँग व्यापार गर्ने मार्ग हाल पनि नुवाकोट भएरै गएको छ।
अब मेरो खुट्टा दुख्नु थाल्यो।
यहाँ।
हामी नुवाकोटको गट्टार भन्ने ठाउँमा आइपुग्यौँ।
भक्
बल्छीबाट आउने अर्को मार्ग यतै कतै मिल्छ। अब नुवाकोटको प्रमुख सहरी क्षेत्र सुरु भयो।
यो खाने जहाँ।
अचानक हामी भव्य सहर छिर्यौँ नुवाकोटको।
अलिकति खानु।
अनि पोजिसन त खतम।
काठमाडौँबाट उत्तर पश्चिममा पर्ने यो विदुर नगरपालिका नुवाकोटको सदरमुकाम पनि हो। हाल सहरीकरणले छोपेको यो नगरी नेपालको ऐतिहासिक ठाउँ हो। हामी पछि कुनै समय नुवाकोट भ्रमण गर्न आउने नै छौँ।
हड्डी टक्नुको मजा छुट्यो कि सुँगुरको मासु।
हाल भने हामी सिधै अघि बढ्नेछौँ रसुवातर्फ।
कति बेला आउँछ बाबु?
हामी त्रिशुली नदी छेउको त्रिशुली भन्ने स्थानबाट वारीबाट नै अघि बढ्यौँ।
आउने बेला भएको।
अर्थात् त्रिशुली नदी तर्नु पर्दैन रहेछ रसुवा छिर्नलाई।
हिजो जुस हाम्रो मेरो लागि पाहुना आउँदा ल्याएको भनेको म आउने बित्तिकै भन्छु भनेर अघि सोचेको, बिर्सिन्छु कि भनेर।
सडक अझ गुणस्तरीय पाइयो यता त। यो पासाङ लामो राजमार्गले रसुवाबाट चीन छुवाउँछ। रसुवा गरी नाका हुँदै पेरुङ पुग्ने मार्ग यही हो। हामी यही मार्ग नछोई हो अघि बढ्यौँ।
यही संस्कृतिमा लेमन खान्थ्यौ होला नदिकन।
हामी यो यात्रामा चीनको सीमासम्मै पुग्नेछौँ क्रमशः।
भन्दा त्यो के ल्याएको थियो त भित्र ठुलो बोतलमा देखेन त, त्यो के लगाएको?
हाल हामी नुवाकोट जिल्लामै छौँ। यता सिधा मार्ग अगाडिको पहाडी भेग ताकेर अघि बढ्छ।
अङ्गुरको जुस छोडी
अनि खायो भने त नि।
सायद अब अघिबाट त्यही पहाडी भूभाग हुँदै जानु पर्ला कि कहीँ।
अहिले भात खाइसकेर यहाँ।
अङ्गुरको जुस होइन, अहिले त्यो अङ्गुरको जुस भन्दा त्यो ज्ञानचसको त्यो के अरे ग्यासनको आमाले खालि यस्तो खान्थे अङ्गुर सस्तो, अङ्गुर र के अरे पाइनएप्पलको क्या।
सुनेअनुसार चाहिँ मार्ग सहजै छ रसुवातर्फ पनि। हेरौँ कस्तो छ, यात्राले देखाइहाल्ने नै छ। हालसम्म चाहिँ बाटो एकदमै सहज भेटिएको छ। यो स्थानलाई भनिन्छ बेत्रावती कार्यालय भएको स्थान हामी त्यहाँबाट पुग्न सक्छौँ यो बाटो अगाडि। र त्यहाँबाट चाहिँ हामी यहाँ वरपरको क्षेत्रहरू चाहिँ मजाले घुम्ने चाहिँ योजना बनाउँछौँ।
पर्फेक्ट।
केही भित्र छिरेपछि फेरि बजारी क्षेत्र सुरु भयो।
फिनिस।
आमाछोदिङ्गो गाउँपालिकाको जलविद्युतको पानी सङ्कलित छ।
चैट
सायद चिनले
चैट।
त्यो तेरो हड्डी टिप
जलविद्युतकै होला यो। ठुलो दह छ। चिलिमेको खाम्बुचेक बजार।
जहाँ पाए त्यही छरेर राख्ने हो हड्डी।
अब हामी यहाँ बस्छौँ र वरपरको एक दुई रमाइलो स्थान घुम्छौँ।
कान्छी बरु एक दिन पिरो नुडल
अब चाहिँ निकै रोचक रमाइलो
च्यालेन्ज।
च्यालेन्ज त्यो गरौँ न।
स्थानहरू आउँछन् रे, हेर्न चाहिँ नछोड्नु होला भिडियो अन्तसम्म।
जो
कसले फर्स्ट खान्छ त्यो नुडलको डाङडुङ पैसा तिर्ने क्या।
चिलिमे खुम्बुचेतमा ठुला ठुला पक्की भवनहरू निर्माण भइसकेको देखिन्छ।
जसले चाहिँ पिरो खान सक्दैन उसले कसले फर्स्ट खान्छ अरे।
खाने बस्ने सुविधायुक्त होटलहरू मजाले भेटिन्छ यहाँ।
कुछ भी
काठमाडौँबाट करिब 5-6 घण्टामा हामी आरामले यहाँ आइपुगेका छौँ।
जसले फर्स्ट खान्छ अरे त्यसले नै तिर्ने अरे। सुन, कुरा चाहिँ सुन न।
लङ लाइफ होटल यहीँबाट छ। आज हाम्रो बास यहाँ हुने भयो।
यस्तो खालको चलाक मान्छे मैले सुनेको देख्दिनँ।
उसले राम्रो सुनेकै छैन, जो चाहिँ खानु सक्दैन पिरो अरे के।
सोझो केटी म।
जसले फर्स्ट खान्छ त्यसले डाङडुङ पैसा तिर्ने भन्दैछ उसले।
अस्ति कि रुन्ची कान्छीसँग होइन, ए लु हामी उयो खाने भनेर होइन नुडल पनि लिएर आयौँ, लास्टमा उनीहरू पकाएर यसरी ल जसले फर्स्ट खान्छ त्यसले पैसा तिर्ने भनेर कान्छीले सुरुमा चाहिँ ल ल अरे कि लास्टमा पैसा दिने। दिदी फेरि एकचोटि भन्नु त अरे, जसले फर्स्ट खान्छ त्यसले पैसा तिर्छ अरे। लु म त त्यसो त खेल्दिनँ अरे।
त्यही त।
गाउँ देखिन्छ।
हामीले चाहिँ यसरी नै खाएर सिधायौँ।
यो आमा छोदिङमो गाउँपालिकालाई पहिले पार्वतीकुण्ड गाउँपालिका भनिन्थ्यो।
अब चाहिँ मैले दुई लट भात यति खाएँ, अनि त्यसमा तरकारी, आम्मामा सुँगुरको मासु।
अर्थ उही हो, पछि स्थानीय भाषामा रूपान्तरित भयो। यहीँ नजिकै पार्वतीकुण्ड रहेकोले त्यसको नामबाट स्थानको नामाकरण भएको रहेछ।
दिदीहरू चाहिँ डाइटिङमा हुनुहुन्छ अरे, यति यति चाहिँ खानुभयो, यति यति,
यहाँ बसेर हामीले वाकका धेरै भागहरू हेर्न सक्ने पनि छौँ।
सरी ल, डाइटिङमा होइन, एक थाल खाएकै हो।
अन्त यति यति चाहिँ खानुभयो।
तर
पार्वतीकुण्ड, ब्ल्याक भिलेज, नागथली, सामदेङभरि तामाङ हेरिटेज ट्रेलले धेरै सुन्दर ठाउँहरू पुर्याउने रहेछ।
म चाहिँ डाइटिङमा छु कि यति यति चाहिँ खाएको थिएँ मैले चाहिँ।
म चाहिँ डाइटमा छु, डाइटिङमा छैन, म डाइटमा छु।
आमा सोधिङमो गाउँपालिकामा धेरै ठाउँहरू छन्। हामी क्रमशः प्रयास गर्नेछौँ।
ऊ चाहिँ डाइटमा छ, यति यति खाएको त उसले पनि यति यति जति।
आमा भनेको आमा नै भयो, छो भनेको चाहिँ छो भनेको जुन पानी
दुईचोटि भन्न।
अनि चाहिँ अब यस्तो स्वादिष्ट बनाउनु भयो, धेरै धेरै धन्यवाद दिदी।
पातहरू नेपालीमा चाहिँ पातहरू
यो के अरे
हामीले त गजबले यो मान्छेहरूलाई देख्दा पनि घिन लाग्छ होला त हामीले बनाउनेलाई।
नेपाली जलविद्युत आयोजनाको नमुना मुराली चिलिमे।
बनाउनेलाई मात्र धन्यवाद दिन्छ, ल्याउनेलाई त दिँदैन त।
स्थानीय जनतासँग सेयर मिलाएर जनतालाई नै लाभ फर्काउने नेपालको पहिलो आयोजना।
माताश्री तपाईँलाई मुरी मुरी धन्यवाद। अर्को हप्ता फेरि आउनु।
चिलिमे यो खास
अब गरौँ न।
पर्यटन व्यवसाय पनि फस्टाउँदै गएको छ।
2 घन्टा ब्रेक, 10 घन्टा हो।
यो स्थान चाहिँ सहर झैँ देखिन्छ, तर माथि माथि भ्रमणयोग्य गाउँ बस्ती र रोचक स्थानहरू प्रशस्त छन्।
ल अब चाहिँ हाम्रो खानेकुराहरू सक्यो। जुठै हात भए पनि सबैलाई हेरेर मनोरञ्जन लिइदिनु भयो होला।
5% तामाङको पेसा कृषि पर्यटन व्यवसाय कृषि व्यवसाय मान्छे आइहाल्यो त्यहाँ पर्यटन व्यवसाय।
हामी होइन भर्खर भर्खर बनाउँदै गरेको भ्लग हो नि त यो बहिनीले पनि होइन, त्यही भएर अहिले भर्खर प्रोसेसिङमै छौँ होइन, त्यही भएर राम्ररी बोल्नु पनि आउँदैन।
पर्यटन त आउँछ, अहिले चाहिँ पर्यटन अलिअलि यो तामाङ हेरिटेजले गर्दा
अब के गल्ती बोल्यो भने क्षमा गरिदिनुहोस् होला। अब हात जुठो छ, दुइटा हात जोडौँ भने होइन, बस अब यति नै हो।
हामी चिलिमे गाउँमै छौँ। चिलिमे गाउँ अलिकति चिसो पनि भएको छ अहिले,
गर्मी भयो मलाई।
दुई शब्द बोलिदेऊ कान्छु तिमी।
ज्येष्ठको भएले अलिकति बादलले पनि छेकियो।
ल लाइक सब्सक्राइब गरिदिनु होला मेरो साथीको च्यानलमा।
अब हामी यहाँबाट चाहिँ माथि नागथली गाउँ र सँगै रहेको तल झरेर केही अगाडि तातोपानी गाउँ अवस्थित छ।
फेरि अर्कोचोटि पनि यसरी नै धेरै धेरै खाएर मिठो मिठो खाएर देखाउनेछौँ र यसरी नै हस्तपुष्ट तन्दुरुस्त भएर देखाउनेछौँ।
एकदमै सुन्दर गाउँ। यहाँको चाहिँ विशेष रङसङ बोकेको हो, यहाँको संस्कृतिहरू बोकेको गाउँ हो। अब हामी यात्रा तर्फको लाग्छौँ। हामी चिलिमेको खुम्बुचेतबाट अघि बढ्यौँ।
हेरेर मनोरञ्जन लिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब हुनेछ रोचक यात्रा।
धन्यवाद।
हामी पहिले तातोपानी
धन्यवाद।
ओके, बाई
गाउँ
धन्यवाद,
बाई
त्यसपछि तातोपानी गाउँ हुँदै
बाई
सबैजनालाई, लभ you all.
जाङ्गाको गिरेकवाल देख्नुभन्दा उतै त्यहाँबाट तिब्बतका गाउँहरू पनि देखिन्छन्।
अब लु बाई।
Bye bye.